Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Madhesh केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले काठमाडौँसँग पारिवारिक नाता गाँसेका छन्। महतोका छोरा राघेन्द्र महतोले काठमाडौँकी पालिसा तुलाधारसँग विवाह गरेका हुन्। बिहिबार काठमाडौँमा भएको विवाह समारोहमा विभिन्न राजनीतिक दलका नेताहरू सहभागी भएका थिए। समाजवादी पार्टी सङ्घीय परिषदका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माडवारी समुदायमा प्रचलित फेटा बाँधेका तस्बिर सामाजिक सञ्जालमा राखेका छन्। फेटा लगाएको तस्बिर पोस्ट गर्दै उनले लेखेका छन्, राजपा नेता राजेन्द्र महतोका सुपुत्र राघवेन्द्र महतोको काठमाडौँकी सुश्री पालिसा तुलाधारका साथ सुसम्पन्न शुभ विवाहमा पहाड र मधेसको संस्कृतिको रोचक फ्युजन। भारतले एकतर्फी रूपमा नेपालको कालापानी क्षेत्रलाई समाहित गरी आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपाली भूमिको नयाँ नक्सा तयार गरी वितरण गर्न सरकारलाई आग्रह गरेको छ। भारतले गत कार्तिक 2 गते सार्वजनिक गरेको उसको नक्सामा नेपाली भूमि कालापानी क्षेत्रलाई समेत समावेश गरेपछि नेपालको राजनीतिक क्षेत्र र जनस्तरमा आक्रोश पैदा भएपछि सरकार र पार्टीले नेपालको नयाँ नक्सा तयारीमा तदारुकता देखाएको हो। हामीले पार्टीबाट निर्णय गरेर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीलाई नेपालको नक्सा तयार गरी चाँडो वितरण गर्न भनिसकेका छौँ। पछिल्लो सीमा विवादबारे नेकपाको बुधबार सम्पन्न सचिवालय बैठकको निर्णयबारे सचिवालय सदस्य वामदेव गौतमले भने, हामी हाम्रो एक इन्च भूमि पनि लिँदैनौँ र हाम्रो भूमि पनि छाड्दैनौँ। त्यसका लागि सरकारको सम्बन्धित मन्त्रालयले आवश्यक पहल गरेर नक्सा सार्वजनिक गर्नेछ। सचिवालय बैठकबारे जानकारी दिने क्रममा पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठबाट सीमा विवाद समाधानको सो निर्णयबारे उल्लेख गरेका थिएनन्। नेकपाको शक्ति सन्तुलनमा निर्णायक मानिएका नेता गौतमले भने, कुन कुन पक्षसँग सहयोग लिएर हुन्छ, तुरुन्त हाम्रो भूमि एक इन्च पनि बाहिर नपारेर हाम्रो नयाँ नक्सा तयार गरी वितरण गर्न निर्णय भएको छ। यो निर्णयलाई अध्यक्षहरू र महासचिवहरूले लागू गर्नु नै बाँकी छ। पार्टी सचिवालयबाट उपाध्यक्ष पदबाट प्रस्तावित नेता गौतमले विशेष दूत स्पेसल इन्भोय गएर भारतीय पक्षसँग त्यस्तो नक्सा सार्वजनिकबारे नचाहिँदो खिचलो बन्द गर्न भन्नेछन्। हाम्रो भूभागमाथि हामीले सार्वभौमिकता लागू गर्न पाउनुपर्छ भन्ने हाम्रो स्पष्ट सन्देश छ, उनले भनेका छन्। महानगरीय ट्राफिक प्रहरीले शुक्रबार र शनिबार चक्रपथमा सवारी साधन चलाउन निषेध गरेको छ। तेस्रो दक्षिण एसियाली खेलकुदका लागि शुक्रबार कलङ्कीदेखि 7 डोबाटो हुँदै कोटेश्वरसम्म साइक्लिङ खेल हुने हुँदा दायाँ बायाँ सर्भिसिङ लेनमा मात्र गाडी चलाउन सूचना जारी गरेको हो। त्यस्तै शनिबार कलङ्की हुँदै 7 डोबाटो कोटेश्वरदेखि सूर्य विनायकसम्म साइक्लिङ रहेको छ। शुक्रबार र शनिबार दुवै दिन चक्रपथको कलङ्की कोटेश्वर मार्गको मुख्य मार्गमा सवारी चलाउन ट्राफिक प्रहरीले रोक लगाएको हो। शनिबार कोटेश्वरबाट जागतीतर्फ जाने गाडीलाई मोडेर जडीबुटी चोकबाट पेप्सी कोलातर्फ हुँदै पुरानो ठिमी प्यासे कमल विनायक च्यामासिंह हुँदै लैजान पनि ट्राफिक प्रहरीले आग्रह गरेको छ। ट्राफिक प्रहरीले आवश्यक परेमा मात्र सर्भिस लेनमा सवारी चलाउन पनि अनुरोध गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले इराकीहरूका लागि प्रवेशाज्ञा प्रक्रिया खुकलो बनाउन तत्काल पहल गर्ने बताएका छन्। आफूलाई भेट्न आएका नेपालका लागि इरानका नवनियुक्ति गैर आवासीय राजदूत फलाह अब्दुलस थापासँग उक्त आश्वासन दिएका हुन्। राजदूतले उनले भारतमा वर्षेनी 80,000 इराकी पर्यटकको रूपमा आउने गरेकोमा तथ्याङ्क प्रस्तुत गर्दै नेपालले इराकीलाई प्रवेशाज्ञा प्रक्रिया खुकुलो बनाए। नेपाल भ्रमण वर्षमा ठूलो सङ्ख्यामा इराकी नेपालमा भ्रमण गर्ने बताएका थिए। उनले आतङ्कवाद अहिले विश्वको साझा समस्या रहेको भन्दै आतङ्कवाद विरुद्ध आफूहरूको लडाईँमा नेपालको समेत साथ रहने विश्वास व्यक्त गरेका छन्। भेटमा गृहमन्त्री थापाले इराकमा ठूलो सङ्ख्यामा रोजगारीका लागि नेपाली पुगेको बताउँदै त्यहाँ रहेका नेपालीको सुरक्षामा विशेष ध्यान दिन राजदूतसँग आग्रह गरेका छन्। नेपालको भ्रमण वर्ष 2020 मनाउन गइरहेको सन्दर्भमा इराकबाट थप पर्यटकको आगमनका लागि वातावरण बनाइदिन राजदूतसँग गृहमन्त्री थापाले आग्रह गरेका हुन्। अब्दुल सदाले इराकमा रहेका नेपालीहरूको सुरक्षामा आफूहरू गम्भीर रहेको बताउँदै इराकको विकासमा नेपालीहरूको महत्त्वपूर्ण योगदान रहेको चर्चा गरेका थिए। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत उसुमा नेपाली जुनी राईले स्वर्ण पदक जिताएकी छिन्। बिहिबार उनको खेलमा उसुको सान्डा सान्सोमा नेपालकी जुनी राईले महिलातर्फ 56 केजी तौल छोममा भारतकी विद्यापति चानुलाई 2-0ले पराजित गर्दै स्वर्ण पदक दिलाएकी हुन्। नेपालले उसुमा 4वटा स्वर्ण जितेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बुढी गण्डकी जलविद्युत परियोजना सम्बन्धमा मङ्सिर 16 गते सार्वजनिक गरिएको जग्गाको मुआब्जा निर्धारण र त्यसप्रति स्थानीयहरूको असन्तुष्टिप्रति ध्यान आकर्षण भएको जनाएको छ। सो निर्णयले आयोजनाको भविष्यलाई थप अन्यलतर्फ धकेल्ने भन्दै काङ्ग्रेसले चिन्ता समेत व्यक्त गरेको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार एक विज्ञप्ति मार्फत सो क्षेत्रको आरुघाट र खहरी बजार क्षेत्रको जग्गाको मुआब्जा निर्धारण व्यापारिक र वैज्ञानिक ढङ्गले नगर्दा स्थानीयमा त्यसले आक्रोश उत्पन्न भएको उल्लेख गरेको छ। सो भेगमा बासिन्दाहरूसँग पर्याप्त छलफल गरी विश्वासमा लिएर मुआब्जा निर्धारण गरिएको भए स्थानीयले असन्तुष्टि एवं आक्रोश नजन्मने विज्ञप्तिमा जनाइएको छ। मनोगत ढङ्गले निर्धारित मुआब्जा मूल्यले नागरिकको मनोभावमा चोट त पुर्याएको छ नै, त्यसमा विरुद्ध रोष प्रकट गर्ने स्थानीय बाध्य भएका छन्, विज्ञप्तिमा उल्लेख छ। काङ्ग्रेसको नेतृत्वमा रहेको अघिल्लो सरकारले डाक्टर स्वर्णिमा वाग्लेको संयोजकत्वमा कार्यदलको अध्ययनको निष्कर्षमा आधारमा 1200 मेगावाटको सो परियोजना आफूले निर्माण गर्ने निर्णय गरेको थियो। बुढी गण्डकी जलविद्युत परियोजनाका लागि डिजल र पेट्रोल खरिदमा प्रति लिटर 5 रुपैयाँका दरले उपभोक्ता मार्फत रकम सङ्कलन गर्दा हाल अरबौं रुपैयाँ रकम जम्मा भइसकेको छ। तर शान्ति संविधान र निर्वाचनपछि सो परियोजना निर्माणको विषयले तीव्र गति लिन अपेक्षा विपरीत वर्तमान सरकार गठन भएपछि यो परियोजनाको भविष्य एकपछि अर्को घटनाका साथ अन्यलमा पर्दै आएको छ। न्यून मुआब्जा प्रकरण त्यसको पछिल्लो उदाहरण बन्न पुगेको छ, प्रवक्ता शर्माले विज्ञप्तिमा उल्लेख गरेका छन्। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पौडीमा नेपालकी गौरीका सिंहले स्वर्ण पदक दिलाएकी छन्। बिहिबार महिला 200 मिटरमा फिसलाइनमा नेपालकी गौरीका सिंहले स्वर्ण पदक जितेकी हुन्। यो सँगै नेपालको स्वर्ण पदकको सङ्ख्या 33 पुगेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको औद्योगिक सम्बन्ध सहज अवस्थामा रहेको र श्रम विवादको सङ्ख्यामा कमी भइरहेको महसुस गरेको बताएका छन्। बिहिबार राजधानीमा आयोजित औद्योगिक सम्बन्ध र श्रम नीति विषय गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, औद्योगिक सम्बन्धमा मुख्य पक्षहरू रोजगारदाता र ट्रेड युनियनको सोचाइ र व्यवहारमा सकारात्मक परिवर्तन नै श्रम तथा औद्योगिक सम्बन्ध बलियो र दिगो बनाउन सक्ने बताए। यस किसिमको सोचले देशमा औद्योगिक प्रबन्धन र रोजगारी सिर्जनालाई महत्त्वपूर्ण योगदान पुर्याउने भन्दै उनले यस सम्बन्धलाई थप बलियो र भरपर्दो बनाउन अझै थप सहकार्य गर्नुपर्नेमा जोड दिएका थिए। रोजगारदाता र ट्रेड युनियनले आर्थिक एवं सामाजिक विकासमा सहयात्री र साझेदारको रूपमा आफ्नो भूमिका निर्वाह गर्दै आएका र आफूहरूले पनि यही रूपमा व्यवहार गरिरहेको उनले बताए। उपाध्यक्ष ढकालले श्रम ऐन र सामाजिक सुरक्षा ऐन निर्माण गरी रोजगारदाता र ट्रेड युनियनले लामो समय सहकार्य गरेको स्मरण गर्दै हाल यी महत्त्वपूर्ण कानुनको कार्यान्वयनको चरणमा रहेको बताएका छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योगदान कार्यान्वयनको क्रममा केही व्यावहारिक जटिलता देखिए पनि एकले अर्कालाई दोष दिएर नभई व्यावहारिक ढङ्गले सहमति र सहकार्य गर्न अघि बढ्नुपर्ने उनले बताएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालले सरकार गुठीको सम्पत्ति जोगाउने अभियानमा रहेको बताएकी छन्। निजी गुठीका सन्दर्भमा गुठियारले भनेअनुसार नै अगाडि बढिने मन्त्री अर्यालले प्रतिबद्धता गरेकी छन्। सरकारले गुठीको विषय समेटिएको एकीकृत भूमि ऐन ल्याउन लागेको सन्दर्भमा गुठी विधेयक विरुद्ध एकीकृत आन्दोलन समितिले आज बिहिबार मन्त्री अर्याललाई ध्यान आकर्षण गराउन मन्त्रालय पुगेको गुठी बचाउ अभियानका अगुवाहरूलाई सम्बोधन गर्दै त्यस्तो बताएका हुन्। मन्त्री अर्यालले निजी गुठीको सन्दर्भमा सरकारले धेरै चासो नदिने बताउँदै गुठी संस्थानले हेर्दा आएको बाँकी गुठीलाई सुशासन कायम गर्दै व्यवस्थित गरिने बताएकी छिन्। निजी गुठीहरूको हकमा यो नै यसको समाधान हो भनेर तपाईहरूले ल्याएको कुरा नै हामी ओके गरेर जान्छौँ। बाँकी गुठी संस्थानले हेरेका गुठीका हकमा तपाईहरूले धेरै चासो नदिनुहोला, मन्त्री अर्यालले भने। हामी गुठीको सम्पत्ति जोगाउने अभियानमा छौँ। सुशासन कायम गर्ने अभियानमा राज्य हो, यो जनता राष्ट्रकै निम्ति फाइदा हुने कुरा हो। गुठीको समस्या अब लामो समय नरहने भन्दै मन्त्री अर्यालले छिटै सरकारले यसको समाधान गर्ने बताएकी छिन्। विगतको गुठी विधेयकमा पनि गुठी संस्थानले रहेको 3वटा गुठी व्यवस्थित गर्ने कुरामा मन्त्रालय केन्द्रित भएको भन्दै उनले निजी गुठियारकै सम्पत्ति भएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली एपेन्डिसाइटिसको शल्यक्रियापछि स्वास्थ्य लाभ गर्दै डिस्चार्ज भएका छन्। त्रिवी शिक्षण अस्पताल परिसरमा मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्री ओलीलाई बिहिबार अपराह्न डिस्चार्ज गरेको हो। पेट दुखेपछि ओली यही मङ्सिर 10 गते अस्पताल भर्ना भएका थिए। उनलाई एपेन्डिसाइटिस भएको पत्ता लागेपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। अस्पताल परिसरबाट बाहिरिने क्रममा प्रधानमन्त्री ओलीले आफू स्वास्थ्य भएर फर्किन लागेको प्रतिक्रिया दिए। डिस्चार्ज गर्दै अस्पतालले ओलीलाई केही दिन आराम गर्न सुझाव दिएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीको स्वास्थ्य लाभ भएको जनाइएको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाली अहिलेसम्मकै बढी स्वर्ण पदक जितेको छ। नेपालमा जारी प्रतियोगितामा नेपालले हालसम्म 33वटा स्वर्ण पदक जितेको छ। अझै खेल्नेहरू बाँकी छन्, जसमा नेपालले स्वर्ण पदकको संख्या थप गर्न सक्नेछ। नेपालको यसअघि 8औं सागमा 31वटा स्वर्ण जितेको थियो। नेपालले 32 स्वर्णसहित पदक तालिकाको दोस्रो स्थानमा रहँदा भारत 40 स्वर्णसहित शीर्ष स्थानमा रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष न्याय परिषदका सदस्य पद्म प्रसाद वैदिकले न्याय परिषद सदस्यबाट लिखित राजीनामा दिएका छन्। नेपालको संविधानको धारा 143 को उपधारा 3 तथा धारा 131 को क बमोजिम बुधबार उनले राजीनामा दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। वैदिक सर्वोच्च अदालतको न्यायाधीश बन्ने तयारीमा छन्। 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपालको 32औं स्वर्ण पदक जितेको छ। नेपालको लागि 32औं स्वर्ण साइक्लिङको क्रस कन्ट्री पुरुषमा बुद्धिबहादुर तामाङले दिलाएका हुन्। बिहिबार तामाङले क्रस कन्ट्रीको 4 किलोमिटरको ल्यापमा बुद्धिले 1 घण्टा 19 मिनट 8 सेकेन्ड लगाएर यस स्वर्णसँगै नेपालले साग खेलकुदमा अहिलेसम्मकै सर्वाधिक स्वर्ण पदक जित्ने सफल भएको छ। नेपालको यसअघि 8औं सागमा 31वटा स्वर्ण जितेको थियो। स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस नेपाली साङ्गीतिक क्षेत्र एक अमर तारा। उनै स्वर सम्राट जसका गीत आम मानिसका मनमा सजिलै बसेका छन्। विक्रम सम्वत 1996 असोज 18 गते आशा गोपाल गुरुचारे र रामदेवी गुरुचारेको सन्तानका रूपमा जन्मिएका नारायण गोपाल गुरुचारे 2017 सालमा रेडियो नेपालमा स्वर परीक्षण गराएर नेपाली सङ्गीत क्षेत्रमा प्रवेश गरेका थिए। सुरु सुरुमा अगाडि आएर गीत गाउन समेत लजाउने नारायण गोपाल पछि भने आधुनिक गायनको क्षेत्रमा पर्यायका रूपमा स्वर सम्राट भएर उदाए। नेपाली सङ्गीतको क्षेत्रमा 500 भन्दा बढी गीतमा आफ्नो स्वर र 300 भन्दा बढी गीतमा सङ्गीत भरेका उनले विक्रम सम्वत 2023मा मङ्सिर सङ्गीत विधाका लागि सर्वोत्तम सङ्गीतकारको पुरस्कार पाएका थिए। त्यो उनको पहिलो पुरस्कार थियो। नारायण गोपालले औपचारिक रूपमा सङ्गीतको शिक्षा नलिएका पाइन्छ। उनी सङ्गीत सिक्न भारतको बडौडा गए तर पढाइ पुरा नगरी फर्किए। यसर्थ उनले सङ्गीतमा कुनै पनि औपचारिक शिक्षा नलिएको बुझ्न सकिन्छ। उनले गाएका धेरै गीतहरूमा पीडा, विरह र वियोग मिसिएको पाइन्छ। के उनी प्रेममा विरक्तिएका थिए? कलाकार निर शाह भन्छन्, उहाँले धेरै खालको गीत गाउनुभएको छ। बिछोडिएका गीत श्रोताहरूले बढी मन पराएका मात्र हुन्। गीतकार नरेन्द्र थापाको धारणा भने फरक छ। उनी भन्छन्, उनले नारायण गोपालले आफ्ना गीत कहिले गाएनन्, उनले लेखेका गीत गायो, बिछोडका गीत मात्र गायो भन्ने मात्र सुनिन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी ओलीको अस्वास्थ्यता देखेर आफूले चीन भ्रमण स्थगित गरेको बताएका छन्। बिहिबार धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै प्रचण्डले प्रधानमन्त्री स्वास्थ्य भएर नियमित काम गर्न स्थितिमा फर्किएपछि मात्र चीन भ्रमणमा जाने आशय व्यक्त गरेका हुन्। प्रधानमन्त्री डिस्चार्ज हुने बित्तिकै नियमित काम गर्न सक्ने भन्ने होइन, अध्यक्ष प्रचण्डले भने उहाँ पूर्ण रूपमा स्वास्थ्य हुन अझै 1-1.5 महिना लाग्न सक्छ, त्यसैले मैले चीन भ्रमण स्थगन गरेको हुँ। सीमा विवादका विषयमा भारतसँग आफूले कूटनीतिक पहल गर्नुपर्छ भन्ने आफ्नो भनाइ रहेको बताउँदै प्रचण्डले भने, मैले अन्तर्राष्ट्रियकरण गर्न हुँदैन भनेको होइन, प्रक्रिया अनुसार जानुपर्छ भनेको हो। अहिले कूटनीतिक पहल गरौँ र भएन भने बल्ल अन्तर्राष्ट्रियकरण गरौँ भनेको हुँ, प्रचण्डले भनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हरेक स्थानीय तहमा ग्रामीण उद्योग स्थापना गर्नेतर्फ सरकार उन्मुख भएको बताएका छन्। मन्त्री भएपछि पहिलो पटक गृह जिल्ला कैलाली पुगेका मन्त्री भट्टले बिहिबार गेटा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले स्थानीय तहलाई ग्रामीण भेगको लागि जति छिटो डिपिआर तयार पारेर केन्द्रीय सरकारलाई पठाए त्यति नै छिटो कार्यान्वयनमा अगाडि बढ्ने पनि बताएका छन्। सरकारको नीति तथा कार्यक्रमका अनुसार अत्तरिया धनगढी उद्योग करिडोरको रूपमा विकास गर्ने सरकार अगाडि बढिरहेको पनि मन्त्री भट्टले जानकारी गराएका छन्। आर्थिक विकास बिना मुलुकको समृद्धि हासिल गर्न नसकिने उल्लेख गर्दै मन्त्री भट्टले बन्द भएका तथा रुग्ण उद्योग पुनः सञ्चालनमा सरकार लागि पर्ने पनि बताएका छन्। पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रियताका सवालमा सबै दल एकजुट हुनुपर्ने बताएका छन्। इलामको सूर्योदय नगरपालिकाको आयोजना गरेको प्रथम सूर्योदय नगर पर्यटन महोत्सवको समापन कार्यक्रममा सम्बोधन गर्दै उनले कसैलाई नेपालको भूमि एक इन्च पनि मिच्न दिइने छैन भन्दै पूर्व प्रधानमन्त्री खनालले मिचिएको भूमि फर्काउन सरकार लागू पर्नेमा जोड दिएका हुन्। सरकारको मात्र प्रयासले सम्भव नभए देशका सबै दल एकजुट भएर भए पनि दबाब दिनुपर्ने उनको भनाइ थियो। उनले लिम्पुवाधुरा, लिपुलेख, सुस्ता जस्ता स्थान नेपालको हो भन्नेमा सबै राजनीतिक दलहरू एकै आवाज रहेको पनि प्रतिक्रिया दिएका छन्। यसैबीच पाल्पाको सिद्धार्थ राजमार्ग खण्डमा सडकको जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको तिनाउ गाउँपालिका 5 24 माइलमा बिहान 11 बजे लु 1 ज 4209 नम्बरको जीप दुर्घटना हुँदा अन्दाजी 200 मिटर तल खस्दा दुर्घटना भएको। दुर्घटनामा दुईजना पुरुषको मृत्यु भएपछि शनाखत हुन नसकेको प्रहरी प्रधान कार्यालय काठमाडौँले जनाएको छ।
दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करण अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले भुटान विरुद्ध शानदार जित दर्ता गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा भएको खेलमा नेपाल 141 रनले विजयी भएको हो। नेपालले पेश गरेको 237 रनको लक्ष्य पछ्याएको भुटानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 95 रन मात्र जोड्न सक्यो। उसका लागि राजजङ दोर्जीले सर्वाधिक 27 रन जोडे। यस क्रममा उनले चारवटा त छक्का नै प्रहार गरेका थिए। भुटानलाई लक्ष्यमासम्म पुग्नका रोक्न क्रममा पूर्व कप्तान पारस खड्काले 2 तथा करण केसी, पवन सराफ र ललित राजवंशीले 1-1 विकेट लिएका थिए।